जेठ 15 गते दिनको 12 बजे रत्न पार्क जाउँ। भ्रष्टाचारको विरुद्धमा, दुशासनको विरुद्धमा सम्पूर्ण नेपाली जनताको एकबद्धता, यो आन्दोलन जनताको।
नेपाली जनताले नेपाली जनताका लागि गर्ने आन्दोलन, त्यो आन्दोलनमा तपाईहरु सबैको सहभागिताका लागि चुले निम्तो बाँड्न आएका छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेन यति बेला घर दैलो कार्यक्रम हुनुहुन्छ, आफै पर्चा बाँडिरहनु भएको छ। तपाईँ दृश्यमा देखिनु भएको छ, माननीय राजेन्द्र लिङ्गदेनले आफै सबै जनता, न्यु रोडका जनताहरूसँग आफूले अपिल गरिरहनु भएको छ। यही जेठ 15 गते राजालाई राज संस्था पुनर्स्थापना गर्नको लागि अनिश्चितकालीन आन्दोलन गर्ने भएपछि यति बेला घर दैलो कार्यक्रममा देखिनु भएको छ।
यो आन्दोलन हामी सबैको साझा आन्दोलन हो, देशवासीको आन्दोलन हो। त्यसकारण राष्ट्रिय झण्डा बोकेर र विरोधको प्रतीक र अभिभावक मुकुटको प्रतीक कालो छाता बोकेर त्यो दिन सबै रत्न पार्कमा जम्मा हौँ र यो भ्रष्ट शासनको विरुद्ध एकबद्धता प्रदर्शन गरौँ।
भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देश र जनतालाई मुक्त तुल्याउनको निमित्त काठमाडौँका जनतालाई हामी फेरि पनि आह्वान गर्दछौँ। याद राख्नुहोस्, जेठ 15 गते दिनको 12 बजे रत्न पार्कमा उपस्थित हुन सबैमा हार्दिक आह्वान छ।
अब अनुगमन आन्दोलनकारीहरूमाथि होइन, अनुगमन राज्यमाथि हुन्छ। त्यसकारण हामी एक ढिक्का भएर अगाडि बढौँ। कुनै पनि प्रकारको दमन, कुनै पनि प्रकारको षड्यन्त्र सबैलाई चिरेर हामी अगाडि बढ्छौँ। त्यो आन्दोलनमा केही अनिष्ट भइहाल्यो भने पनि, कोही मान्छेलाई चोटपटक लाग्यो भने सबभन्दा पहिले राजेन्द्र लिङ्गदेनलाई लाग्छ, कमल थापालाई लाग्छ। हामी सबभन्दा पहिले अगाडि हुन्छौँ। हामी कुनै कार्यकर्तालाई, कुनै सर्वसाधारण जनतालाई लाठी खुवाएर, गोली खुवाएर हामी पछाडि बस्दैनौँ, हामी नेता बन्दैनौँ, हामी सबभन्दा अगाडि हुन्छौँ।
नेपाली जनताको नाममा भ्रष्टाचार गर्नेहरू जो छन् तिनीहरूलाई तिनीहरूको सम्पत्ति 46 सालदेखि पछिका जति छन् ती सबैको सम्पत्ति जाँच हुन आयोग गठन गर्नु पर्यो।
अहिले चाहिँ हामीले हाम्रो अनुमान चाहिँ 1 देखि 1.5 लाख मिनिमम पनि छ भनेको छ। अब त्योभन्दा अब अग्रपन्थीमा कतिमा आउनुहुन्छ, अगाडि कसरी आउनुहुन्छ भन्ने कुरा मिनिमम हजुरको 1 देखि 1.5 लाख चाहिँ हामीले क्यालकुलेट गरिसकेको।
युवाहरू राजनीतिबाट भाग्नु भएन। राजनीति भ्रष्टहरूले, बिग्रेका मानिसहरूले गर्ने काम हो भनेर तपाईहरूले बिग्रेका र भ्रष्ट मान्छेहरूलाई देश जिम्मा लगाएर छोड्नु भएन। युवाहरू राजनीतिमा हस्तक्षेपकारी ढङ्गले आउनु पर्यो।
यो देशमा फेरि संविधान राज संस्था देख्न सकिन्छ, राज संस्था देख्न सकिन्छ।
सकिन्छ, सकिन्छ, त्यो त नजिकै आइसक्यो नि, एकदमै नजिक छ, एकदमै नजिक छ।
कति छिटो, कति नजिक छौँ हामीलाई भनिदिनु त, कति नजिक छौँ ल भनिदिनु त।
15 गते एकदम मजाले खुलस्त हजुरले देख्नुहुन्छ, एकदमै नजिक छौँ। अब अहिले भन्नु भन्दाखेरि पनि 15 गते हजुरले फिल्म नै हेर्नुहोस् न।
हामी अपिल गर्न चाहन्छौँ, त्यो आन्दोलन कुनै एउटा पार्टीको, कुनै एउटा राजनीतिक पक्षको होइन, नेपाली जनताको आन्दोलन हो। देश गणतन्त्रको नाममा लुटतन्त्रमा परिणत भयो। 3 दशकदेखि उही पार्टी, उही नेताहरूको घुमीफिरी चक्रव्यूहको शिकार भयो देश। र अहिले हुँदा हुँदा देश एउटा यस्तो बिन्दुमा पुग्यो कि अब पनि जनता नजाग्ने हो, अब पनि हामीले केही नगर्ने हो भने देशै समाप्त हुने अवस्थातर्फ गयो। त्यसकारण हामीले अब भद्र अवज्ञाको बाटोबाट, सत्याग्रहको बाटोबाट जनदबाब सिर्जना गरेर यो भ्रष्ट तन्त्र, भ्रष्ट व्यवस्थाको अन्त्य गर्नै पर्ने भएको छ। त्यसकारण म तपाईहरू सबैलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र खास गरी युवा पुस्तालाई अझै विशेष जोड दिएर भन्न चाहन्छु, यो देश बिग्रन लागेको, यो देश बस्न लायक नबनेको कुरा त तपाईलाई थाहा छ, तर यो देश कसका कारण बस्न लायक भएन, कसका कारण बिग्रियो, आज तपाईलाई म भन्न चाहन्छु, यो देशको समस्या भनेको अहिलेको भ्रष्ट नेतृत्व र भ्रष्ट नेतृत्वले ल्याएको व्यवस्था हो। त्यसकारण हामीले यो देश सुधार्ने र तपाईको भविष्यलाई सुरक्षित बनाउने हो भने हामीले यो भ्रष्ट नेतृत्व र भ्रष्ट नेतृत्वले ल्याएको व्यवस्था दुवै परिवर्तन गर्नुपर्ने अनिवार्य भएको छ। त्यसकारण भ्रष्ट नेतृत्व र भ्रष्ट व्यवस्थाको अन्त्यका लागि तपाईको भविष्यका सुरक्षाका लागि तमाम युवा साथीहरूलाई, भाइ बहिनीहरूलाई यो आन्दोलनमा सहभागी हुन आमन्त्रण गर्न चाहन्छु। मैले अरू बेला पनि भन्ने गरेको छु, आज पनि भन्छु, युवाहरू राजनीतिबाट भाग्नु भएन। राजनीति भ्रष्टहरूले, बिग्रेका मानिसहरूले गर्ने काम हो भनेर तपाईहरूले बिग्रेका र भ्रष्ट मान्छेहरूलाई देश जिम्मा लगाएर छोड्नु भएन। युवाहरू राजनीतिमा हस्तक्षेपकारी ढङ्गले आउनु पर्यो। तपाई एकछिन आँखा चिम्म गरेर सोच्नुहोस् त, यो देश बिग्रियो भने शेरबहादुर देउवाको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने केपी ओलीको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने प्रचण्डको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने तपाईको भविष्य बिग्रिनेवाला छ, तपाईको भविष्य बर्बाद हुनेवाला छ। त्यसकारण यो देशलाई बिग्रिन नदिनको लागि, तपाईको भविष्य बिग्रिन नदिनको लागि तपाई आन्दोलनमा आउनै पर्छ। यो आन्दोलन कसैले आह्वान गर्यो होला, कसैले नेतृत्व गर्यो होला, तर त्यो आह्वान गर्ने, त्यो नेतृत्व गर्नेको मात्रै होइन। यो आन्दोलन हामी सबैको साझा आन्दोलन हो, देशवासीको आन्दोलन हो। त्यसकारण राष्ट्रिय झण्डा बोकेर र विरोधको प्रतीक र अभिभावक मुकुटको प्रतीक कालो छाता बोकेर त्यो दिन सबै रत्न पार्कमा जम्मा हौँ र यो भ्रष्ट शासनको विरुद्ध एकबद्धता प्रदर्शन गरौँ भन्ने अपिल गर्न चाहन्छु। आउँ, एक दिन घर दैलो बन्द गरेर आउँ, आउँ आफ्नो घर चाबी लगाएर आउँ, आउँ एक दिनको धक्काले तपाईको योगदानले यो भ्रष्ट व्यवस्था ढल्छ र तपाईको भविष्य सुरक्षित हुन्छ भने तपाई किन नआउने? आउनुहोस्। आन्दोलन हामी शान्तिपूर्ण गर्छौँ, त्यो शान्तिपूर्ण आन्दोलनै हुनेछ। हामीले कुनै प्रकारका हिंसा हुन दिँदैनौँ र सरकारले पनि कुनै प्रकारका हिंसात्मक कार्यहरू गर्न नदिनको लागि हामीले अन्तर्राष्ट्रिय मानवाधिकारसँग सम्बन्धित संस्थाहरू, विश्व समुदाय र सबैको ध्यान आकर्षण गराएका छौँ। अब अनुगमन आन्दोलनकारीहरूमाथि होइन, अनुगमन राज्यमाथि हुन्छ। त्यसकारण हामी एक ढिक्का भएर अगाडि बढौँ। कुनै पनि प्रकारको दमन, कुनै पनि प्रकारको षड्यन्त्र सबैलाई चिरेर हामी अगाडि बढ्छौँ। त्यो आन्दोलनमा केही अनिष्ट भइहाल्यो भने पनि, कोही मान्छेलाई चोटपटक लाग्यो भने सबभन्दा पहिले राजेन्द्र लिङ्गदेनलाई लाग्छ, कमल थापालाई लाग्छ। हामी सबभन्दा पहिले अगाडि हुन्छौँ। हामी कुनै कार्यकर्तालाई, कुनै सर्वसाधारण जनतालाई लाठी खुवाएर, गोली खुवाएर हामी पछाडि बस्दैनौँ, हामी नेता बन्दैनौँ, हामी सबभन्दा अगाडि हुन्छौँ। त्यसकारण ढुक्क भएर आन्दोलनमा आउन म तपाईँहरू सबैलाई आग्रह गर्छु। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद।
यस पटकको यो जनआन्दोलनलाई सफल तुल्याउनको निमित्त काठमाडौँका प्रत्येक घर घरबाट जनतालाई सडकमा उत्रिनको निमित्त भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देश र जनतालाई मुक्त तुल्याउनको निमित्त काठमाडौँका जनतालाई हामी फेरि पनि आह्वान गर्दछौँ। याद राख्नुहोस्, जेठ 15 गते दिनको 12 बजे रत्न पार्कमा उपस्थित हुन सबैमा हार्दिक आह्वान छ।
दिदीबहिनीहरू, देशको अवस्था कस्तो छ यहाँहरू सबैलाई थाहा छ। मैले पहिले एकपटक भनेको थिएँ, लथालिङ्ग देशको भताभुङ्ग चाला, जस जसले सक्ला उस उसले खाला भन्ने स्थितिमा देश अहिले पुगेको छ। भ्रष्टाचार जीवन पद्धति भएको छ। सुशासन होइन, कुशासन देशमा बढेर गएको छ। नेपालीहरू पचासौँ लाख नेपालीहरू आफ्नो देशमा रोजगारी नपाएर, काम नपाएर नेपालीहरू बाहिर जान बाध्य भएका छन्। नेपालका गरिब मानिसहरूले राखेको रकम सहकारीमा होस् अथवा लघुवित्तमा होस्, आज केही व्यक्तिहरूले शोषण गरेर नेपालका साँच्चीकै भुइँ मान्छेहरूमाथि अन्याय गरेका छन्। मित्रहरू, यो यथार्थतालाई अब जनताको सामुन्नेमा लैजानु आजको आवश्यकता छ र यो परिवेशमा देशमा सन्तुलन र नियन्त्रण कायम गर्न, देशलाई नयाँ दिशा दिन राष्ट्रिय प्रजातन्त्र पार्टी हामीले भनेका छौँ कि देशमा संविधानभित्रको संवैधानिक राज संस्था आजको आवश्यकता हो र यो स्थापना हुनुपर्छ। नेपालमा कुशासन होइन सुशासन स्थापना हुनु पर्यो र नेपाली जनताको नाममा भ्रष्टाचार गर्नेहरू जो छन् तिनीहरूलाई तिनीहरूको सम्पत्ति 46 सालदेखि पछिका जति छन् ती सबैको सम्पत्ति जाँच हुन आयोग गठन गर्नु पर्यो। यस्ता मुद्दाहरू लिएर जेठ 15 गते हामीहरू आन्दोलनमा उत्रिँदैछौँ। त्यसमा तपाईँहरूको साथ सहयोग रहोस्। काठमाडौँको जनता यो नेपालको मुटु हो, नेपालको संस्कृति, नेपालको सभ्यताको चिन्ह हो र सत्य र इमानको लागि सधैँ साथ दिने यहाँका जनताले साथ दिएका छन्। तपाईँहरूको साथ रहोस्, यही कुरो अनुरोध गर्दै जेठ 15 गते हामी सबै एउटा ठुलो अभियानमा
अलिकति लम्ब्याइदिउँ।
देशलाई रूपान्तरण गर्ने एउटा ठुलो अभियानमा हामीहरू लागेका छौँ। त्यसमा तपाईँहरूले साथ दिनुहोस्। काठमाडौँका बहादुर जनताहरू, यो काठमाडौँले साथ नदिकन, काठमाडौँले अगाडि बढ्न नभनिकन केही हुँदैन हाम्रो राष्ट्रमा। यो हाम्रो राष्ट्रको मुटु हो, हाम्रो राष्ट्रको सभ्यताको, हाम्रो राष्ट्रको पहिचानको एउटा आधार, एउटा चिन्ह काठमाडौँ हो। तपाईँहरू सबैको साथ रहोस् 15 गतेको दिन। यही कुरो म तपाईँहरूलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
अब अहिले हामीले जनआन्दोलनको अनिश्चित तरिकाले चाहिँ हामीले आन्दोलन सुरु गर्ने, आन्दोलन तयारी गर्ने भन्ने कुरा हो होइन। अब यसमा चाहिँ लाखौँ जनताहरू उत्रिनु भयो भने, जनताले चाहनु भयो भने सबै कुरा सम्भव पनि छ र जनताले चाहनु,
जनताको चाहना छ कि छैन त्यो बताइदिनुहोस् त थोरै।
जनताको माग भएरै त अहिले अगाडि बढिरहेछौँ।
अहिले चाहिँ 77 जिल्लाबाट जनता उत्रिन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, उर्लिनुहुन्छ। 15 गते हेर्नुहोस् न हजुरले, तयारी एकदम राम्रो छ।
साँच्ची हो? कति लाख जनता उत्रिन्छ जस्तो लाग्छ यहाँलाई?
अहिले चाहिँ हामीले हाम्रो अनुमान चाहिँ 1 देखि 1.5 लाख मिनिमम पनि छ भनेछ। अब त्योभन्दा अब अग्रपन्थीमा कतिमा आउनुहुन्छ, अगाडि कसरी आउनुहुन्छ भन्ने कुरा हो। मिनिमम हजुरको 1 देखि 1.5 लाख चाहिँ हामीले क्यालकुलेट गरिसकेको छौँ।
यदि तपाईँहरूले चाहिँ हचुवाको भरमा भनिरहनु भएको छ कि अथवा तपाईँको आन्तरिक तयारीको आधारमा भन्नुभएको छ, के छ त्यो आधार? तपाईँको 10 लाख अथवा 1.5 लाख जनता उत्रिने के छ त्यस्तो आधार बताइदिनुहोस् त थोरै।
होइन, हाम्रो तयारी भएरै भनेको कुन कुन जिल्लाबाट कतिवटा बस आउँदैछन्, कसरी तयारी। अब यो त अब हजुरको यो गणतन्त्रवादीहरूले दमन गर्नलाई रोक्ने छेक्ने पनि उनीहरूले पनि तयारी गरिरहेछन् अरे, त्यो कुरामा हामी कसरी अगाडि जाने भनेको त्यो सिलसिलाले चाहिँ हामीले अहिले क्यालकुलेट गरेको चाहिँ त्यति हो होइन। भोलि गएर अब हजुरको आउँदै गरेको बसहरूलाई नै रोक्ने छेक्ने भयो भने त्यो माहौल अर्को डिफ्रेन्ट होला, तर अहिलेसम्म हाम्रो तयारी त्यही छ।
भनेपछि अब के देख्नुहुन्छ 15 गते के के हुन्छ होला बताइदिनुहोस् त।
अब 15 गते चाहिँ अहिले हामीले एकदम हजुरको सभ्य तरिकाले राम्रोसँग हिंसात्मक नभइकन एकदम अगाडि राम्रोसँग चाहिँ हामी गणतन्त्रवादीहरूलाई चाहिँ आफै हजुरहरू सुध्रिनु भनेर उहाँहरूलाई अब मौका दिन खोजेको हो होइन। हामीले त्यस्तो हिंसा गरेर रगत बगाएर गर्ने आन्दोलन पनि होइन यो होइन। त्यो हिसाबले उहाँहरूले आफै बुझेर छोडिदिनु भयो भने अझ राम्रो, अझ त्यो।
तपाईँ त युवा हो, युवाहरूलाई त अहिले लोकतान्त्रिक गणतन्त्र अग्रगामी भनिन्छ होइन?
हजुर हजुर
अहिले जुन हामी राज संस्था तपाईँहरू कुरा गर्नुभएको छ त पश्चगामी पुरातनवादी भन्छ नि त, किन तपाईँ फेरि यसै पुरातनवादी पश्चगामीतिर उन्मुख हुनुभयो?
हजुर हजुर। यस्तो हो, अब हजुरको युवाहरूले अहिले यदि अहिलेको गणतन्त्रवादीहरूले राम्रो गर्नुभएको भए, युवाहरूको लागि सोचेर केही काम गर्नुभएको भए त हामी हिँड्दैन थियौँ होला होइन। उहाँहरूले जुन अहिले देशलाई यो स्थितिमा पुर्याउनु भयो, युवाहरूलाई बस्न योग्य नै बनाउनु भएको छैन देश, जुन युवाहरूलाई चाहिँ तिमीहरू बाहिरै जाऊ यहाँ कामै छैन भनेर उहाँहरूले गरिराख्नु भएको गतिविधि अहिले हजुरको बेचबिखनमा पनि लागेको भन्ने न्युज आइरहेछ होइन। यस्तो कुराहरूले नै गर्दाखेरि सबै युवाहरू नै अहिले त अग्रपन्थीमा युवै हुनुहुन्छ। हेर्नुहोस् न, हाम्रो 12 गते युवाको कार्यक्रम पनि छ होइन, अन्डर 40 को युवाहरूकोसँग हाम्रो कार्यक्रम पनि छ, त्यहाँ पनि हेर्नुहोस् होइन, सबैलाई सोध्नुहोस्। अहिले रेन्डम हजुरले बाटोमा गएर कसैलाई सोध्नुभयो भने पनि थाहा पाइहाल्नुहुन्छ कस्तो युवाहरूले के चाहिरहेका छन्, किन राजा चाहिरहेका छन्। त्यो एकदम खुलस्त अहिले खुलस्त आइसकेको छ। राम्रो गर्नुभएको भए सायद भन्दैन थियौँ होला हामी पनि।
तपाईँ त अब यो अहिले संविधान विरोधी पनि हो, व्यवस्था विरोधी पनि हो, तपाईँलाई त सरकारले उच्च निगरानी पनि गरेको छ होइन?
हजुर हजुर हो, यस्तो जेल अब हाल्छ भने हाल्छ, हामीलाई त केही डर छैन त्यो कुरामा होइन।
तपाईँलाई जेल पनि हाल्न सक्छ नि होइन त?
यदि हामीलाई दमनै गर्ने, अब गणतन्त्र भन्ने अनि बोल्नै नपाउने भन्ने पनि हुन्छ, उहाँहरूले नै बोल्न, अहिले त बोल्यो कि थुन्ने सिस्टम आइरहेछ होइन।
तर व्यवस्थाको विरोधी त बोल्न भएन नि त, संविधानको पालना गर्नु पर्यो नि त।
व्यवस्थाको विरोधी होइन, उहाँहरूले राम्रो काम गर्नु पर्यो नि त। राम्रो काम गर्यो भने त हामीले केही भनेकै छैनौँ। उहाँहरूले जुन हिसाबले देशलाई
यसो हो नि, राम्रो काम नगरेको भए त त्यहाँको पात्र फेर्न सकिन्छ नि त, व्यवस्थातिर त किन औँला उठाउनु भयो त?
होइन होइन यस्तो अब अहिले जुन भएको यो भ्रष्टाचार यो जति गरे पनि अब त्यही सिकिसक्यो नि त, ग्राउन्ड लेभलमा पनि त्यही गइसक्यो होइन। त्यसले गर्दाखेरि चाहिँ यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनेरै लागेको हो कि हामी चाहिँ।
अब धेरैले भन्छन्, कतिले भन्छन् अब यो जेठ 15 गते नै राज संस्था पुनर्स्थापना हुन्छ भन्छन्, कतिले हामी छिटो एकदमै नजिक छौँ भन्छन्, कहिले 82 भित्र हुन्छ भन्छन्। के लाग्छ यहाँलाई, कहिलेसम्म चाहिँ तपाईँहरूले भनेको एजेन्डा पुरा हुन्छ?
यस्तो 15 गते चाहिँ अब एकदम अनिश्चितकालीन भएको भएर 15 गतेको सिचुएसन कस्तो आउँछ, कति लाख उत्रिनुहुन्छ, हामीले त्यो दिन सबै घेराबन्दी गर्न सक्छौँ कि सक्दैनौँ होइन।
तर सरकारले हाई अलर्ट गरिरहेको छ, कर्फ्यू लागू गर्ने अनि यो
हाई अलर्ट त गरिरहेछ, अब उनीहरूले दमन गर्न त खोजिहाल्छन् होइन। त्यो पश्चात पनि हामी नडराई कसरी अगाडि बढ्ने भन्ने कुरा हो।
तपाईँ डराउनुहुन्न?
डराउँदैनौँ हामी, किन डराउने भए त हामी हिँड्दै हिँड्दैन थियौँ
अध्यक्ष लिङ्गदेनको अगाडि हुनुहुन्छ कि पछाडि हुनुहुन्छ तपाईँहरू?
होइन। हामी त सँगसँगै छौँ, सबैजना उहाँलाई साथ सपोर्ट दिएर अगाडि अगाडि नै छौँ।
भनेपछि मर्न पनि तयार हुनुहुन्छ। अब यो देशमा फेरि संविधान राज संस्था देख्न सकिन्छ, राज संस्था देख्न सकिन्छ?
एकदमै एकदम सकिन्छ सकिन्छ, त्यो त नजिकै आइसक्यो नि, एकदमै नजिक छ, एकदमै नजिक छ।
कति छिटो, कति नजिक छ, कति नजिक छौँ हामी ल भनिदिनु त, कति नजिक छौँ ल भनिदिनु त।
15 गते एकदम मजाले खुलस्त हजुरले देख्नुहुन्छ, एकदमै नजिक छौँ। अब अहिले भन्नु भन्दाखेरि पनि 15 गते हजुरले फिल्म नै हेर्नुहोस् न।
तर राजा, अहिलेको जुन राजा तपाईँले भनी मानिरहनु भएको छ, उहाँसँग पनि यो देशलाई बनाउने त्यो खालको रोड म्याप खाका छैन भन्छन् के सबैले, के हो यो?
हजुर होइन, राजासँग गएर हेर्नु भएको छ उहाँको गतिविधि के अहिलेसम्म हजुरको यो देशलाई अगाडिदेखि नै ल्याउनु भएकै राजाले हो होइन। राजाहरूकै खानदानले या महेन्द्र ज्ञान के भन्छ महेन्द्र पृथ्वीनारायण शाहले जुन देशको लागि योगदान गर्नुभएको छ, जुन देशको लागि गरिराख्नु भएको छ, त्यो कुरा नै अहिलेसम्म भइरहेको छ। उहाँकै वंशले नै यो कुराहरू अझ धान्छ भन्ने खालको हामीलाई लाग्छ। जस्तो राजा महेन्द्रले गर्नुभएको कति कुराहरू छ हाम्रो देशमा, सिस्टम चेन्जदेखि लिएर सबै कुरा राजाकै पालमा भएको हो नि त। महेन्द्रको पालमा कति विकास भयो, कति पढाइ भयो, कति जनताको छोराछोरीलाई अगाडि बढाउनु भयो होइन। त्यो कुराहरू हामीले हिस्ट्री हेऱ्यो भने एकदम क्लियर छ, एकदम राम्रोसँग अगाडि गणतन्त्रवादीहरूले अहिले जुन हामी उहाँहरूलाई पनि रियलाइज भइसकेको छ कि हामीले गल्ती गऱ्यौँ, देशलाई हामीले खोक्रो पारिसक्यौँ भन्ने उहाँहरूलाई आफैलाई लागिसकेको छ र नै डराइराख्नु भएको छ
अब हिन्दू अधिराज्य कायम गर्ने भन्नुभएको छ, अब राजा र हिन्दू अधिराज्य बिचको समानता के छ?
होइन। यस्तो राजा अब हेर्नु है, अब हिन्दू अधिराज्य हुने बित्तिकै अरू केही गर्न जस्तो हजुरको नारायणी दरबार अगाडि त्यसो भए राजाले चाहिँ किन मस्जिद बनाउन दिनुहुन्थ्यो होला त? नारायणी अगाडि नै छ नि त। यदि त्यस्तो उहाँहरूले सोच्नु भएको भए त्यो त राजाको पालमा बनेको कुरा हो नि त, अहिले बनेको होइन नि त। भने हिस्ट्री हेऱ्यो भने त धेरै छ राजाले गर्नुभएको काम। हिन्दू अधिराज्य हुने बित्तिकै अरू कुराहरू नहुने भन्ने कुराहरू पनि छैन। त्यसले गर्दा हिन्दू अधिराज्य बनाएर हामी कसरी देशको जनताहरू सबै एकजुट भएर अगाडि बढ्न सकिन्छ त्यतातिर फोकस गर्नुपर्छ।
तपाईँले एकात्मकता लाद्न खोज्नु भएको कि हिन्दू अधिराज्य बनाएर एकात्मकता लाद्न खोज्नु भएको कि अथवा चाहिँ पहिचानको रूपमा चाहिँ हिन्दू अधिराज्य हुनुपर्छ भन्नुभयो?
पहिचान चाहिँ जस्तो देश चाहिँ एउटा हिन्दू अधिराज्य, हिन्दू अब हाम्रो पुर्खा बाउ पुर्खाहरू चाहिँ हिन्दूबाट आउनु, हिन्दू नै धर्मावलम्बीहरू हुनुभएको भएर हिन्दू धर्मलाई चाहिँ अगाडि लिएर जानुपर्छ, हामीले हाम्रो धर्म बेच्नु हुँदैन भन्ने हिसाबले चाहिँ धर्मलाई अलिकति फोकस गरौँ भन्ने हिसाबले नै अगाडि बढेको हो।
अन्य धर्मावलम्बीहरूलाई कसरी न्याय हुन्छ त हिन्दू अधिराज्य भयो भने?
होइन, न्याय त बस्न त जो पनि पाइहालिन्छ नि, आफ्नो धर्म मनाउन पाइयो। राजाको पालमा हिन्दू अधिराज्य भए पनि किन पाइँदैन?
तर बस्न त पाइन्छ, तर सम्मानसँग बस्नु पर्यो नि त।
हजुरको राजाले बनाइदिनु भएको होइन त? कति त्यो मुस्लिमहरूको त्यो जुन के भन्छ त्यसलाई अघि भनेको थिएँ, जस त्यो मस्जिदहरू राजाले बनाइदिनु भएको, चर्चहरू त्यो बेलामा पनि बनेकै हो होइन।
मस्जिद, चर्चहरू।
त्यसले गर्दाखेरि धेरै कुराहरू छ, त्यो बेलामा त्यही रेस्पेक्ट थियो।
तर अहिले चाहिँ पछि के छ भने धेरैले के बुझ्छन् भने अब हिन्दू अधिराज्य भयो भने अन्य धर्मावलम्बीहरू चाहिँ अपमानजनक रूपमा बस्नुपर्छ भन्ने खालको भरम छ नि।
हजुर त्यस्तो हुँदैन, हाम्रो त माननीय नै क्रिस्चियन हुनुहुन्छ, हजुरलाई थाहा नै छ होइन। त्यस्तो सोचेको भए त हामीले माननीय बनाउँदैन थियौँ होला नि त। त्यसले गर्दा त्यो भन्ने बित्तिकै गलत प्रचार गरिरहेको छ, त्यो गलत प्रचार चाहिँ गर्नु हुँदैन भन्छु म।
भने 15 गतेदेखि तपाईँहरूको आन्दोलन जारी रहन्छ, तपाईँहरूको एजेन्डा पुरा हुन्छ है।
हजुर एकदम पुरा हुन्छ।
हस्, धन्यवाद।
हजुर हस्, धन्यवाद।